राष्ट्रिय सतर्कता केन्द्रले गरेको सेवाग्राही सर्वेक्षणले सिरहाका सरकारी कार्यालयमा सर्वाधिक घुस लेनदेन भइरहेको देखाएको छ। सरकारी अड्डामा मौलाएको घुसखोरीले सेवाग्राहीमा असन्तुष्टिको पारो पनि चर्किरहेको अध्ययनको निष्कर्ष छ।
सतर्कता केन्द्रले सिराहा, बागलुङ, अर्घाखाँची, ओखलढुङ्गा, चितवन र बैतडीलाई नमुना छनौट गरी सर्वेक्षण गर्दा सिराहामा सबैभन्दा धेरै 61% सेवाग्राहीले सरकारी सेवा लिँदा घुस दिनु परेको बताएका हुन्। यस्तै अर्घाखाँचीमा 12, ओखलढुङ्गामा 8 र बागलुङमा 5% सेवाग्राहीले सरकारी कर्मचारीलाई घुस दिएर मात्र काम गरेको बताएका छन्। कार्यालयमा कर्मचारी नभेटिने, भेटिए पनि समयमा काम नगर्दा सेवाग्राहीमा असन्तुष्टिको मात्रा पनि निकै चर्को रहेको सतर्कताको अध्ययनले देखाएको छ।
हामीले चाहिँ त्यो जुन रूपमा सर्वे गरिरहेका छौँ त्यसले के देखाउँछ भने अब प्रशासन क्षेत्रमा चाहिँ यो घुसखोरीको प्रवृत्ति अझै पनि व्याप्त छ, खाने प्रवृत्तिहरू छ। त्यसलाई सुशासन प्रदान गर्ने जिम्मा लिएका निकायका प्रमुखहरूले त्यसलाई चाहिँ एउटा प्रयास गरेर समाधान गर्नुपर्ने अथवा त्यो भित्र वातावरण त्यस्तो बनाउनु पर्ने, त्यस्तोमा उहाँहरू चुक्नु भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
सेवा प्राप्त गर्न सरकारले तोकेभन्दा अतिरिक्त दस्तुर अर्थात् घुस माग्ने प्रवृत्ति मध्य तराईमा उच्च देखिएको छ। सूचना र जनचेतनाको अभावका कारण पनि घुसखोर कर्मचारीले खुलेआम अतिरिक्त रकम माग्ने र नदिए काममा अल्मल्याउने प्रवृत्ति मौलाएको अध्ययनको निष्कर्ष छ।
काम गर्न खोज्दाखेरि जबसम्म पैसा लिँदैन बढी तबसम्म गर्दैन। पैसा दिएन भने एक दिनको काम 3 दिन 4 दिनसम्म लगाउँछ।
दलाल मार्फत होस्, जसको मार्फत होस्, त्यो गरेर पीडित दुग्रदा दुग्रदा पीडित हुन्छ मान्छे, भाडा ओसार्दा जाँदा आउँदा खाँदा पिउँदा पीडित हुन्छ त लास्टमा दिन्छ पैसा, त्यही हो।
सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिए पनि सरकारी अड्डामा खुलेआम घुस माग्ने प्रवृत्ति नियन्त्रण नभएको यस अध्ययनले प्रष्ट देखाएको छ। यसरी घुस माग्ने कर्मचारीमाथि कारबाही र व्यथिति नियन्त्रण गर्ने इच्छा शक्ति राजनीतिक र प्रशासनिक नेतृत्वले देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि सिराहा सहकर्मी राजकुमार राउत तथा क्यामेरामा राजेन्द्र महर्जनका साथमा दीपक आचार्य र युवराज आचार्य, काठमाडौँ।